बेला बेलामा गलत कर्महरू गर्छौँ नि हामीले। गलत कर्म गर्दाखेरि मैले हिजो धेरै पटक यो सब मैले भनिराखेको छु। मेरो कर्म अनुसार हेर्दै गर्दाखेरि म पनि एकदम दुष्ट व्यक्ति हो। मैले बोलेँ भने तपाईँले यो बालकुमार छ्या भन्नसम्म पुग्नुहुन्छ होला क्या, मैले मेरो मनको कुरा खोलेर भन्यो भने। त्यस्तै तपाईँहरूको पनि हाँस्नुपर्ने होइन, यसो उता त गर्नुपर्ने होइन, तपाईँ पनि त्यही हो, बुझ्दै हुनुहुन्छ? आज मैले चोरेँ भने भोलि तपाईँले चोर्नु नहोला, कुनै न कुनै दिन त चोर्नुहुन्छ होला नि त। मैले पेन्सिल चोरेँ होला, तपाईँले के चोर्नु होला? तपाईँले सानो सियो चोर्नु होला, पछि चोर्नु होला। तर शब्द के छ थाहा छ? चोर, चोर, चोर्न त चोरेकै हो नि। त्यो फरक कुरा हो। कोही व्यक्तिलाई हामी सबै एउटै नै हौँ। हामीले कस्तो हुन्छ भन्दाखेरि कोही व्यक्ति जेलमा गयो, कोही हत्यारा गर्यो भनेर हामीले चाहिँ ओहो यस्तो व्यक्ति पनि हुन्छ र जस्तो लाग्छ होला। ऊ पनि मान्छे हो नि, उसले हत्या गर्छ भने म पनि त कुनै समयमा सिचुएसन आयो भने मैले पनि गर्ने व्यक्ति हो कि, म पनि मान्छे हो। बुझ्दै हुनुहुन्छ? मान्छेले के भन्छ, यो मैले अलिकति अगाडि भनेको, यो नेपाल अस्ट्रेलियाको गाईले चाहिँ मासु त खाँदैन पक्कै पनि। गाई भएपछि जता जुनसुकै देशको भएको जताको भए पनि घाँसै खान्छ नि। सेम त्यस्तै हो, मान्छेको मन पनि त्यही नै हो। अस्ति पनि मैले भने, मैले अन्त के अरे हाम्रो सीमित व्यक्तिहरूसँग पनि यसो इन्टरेक्सन गर्दै गर्दाखेरि बाहिर व्यक्ति इन्टरेक्सन बाहिरबाट हेर्दाखेरि मम्मी कमजोर जस्तो किन मन चाहिँ डिट्टो जस्तै एउटा छ क्या। म त्यहाँ हेर्दाखेरि यस्तो अचम्म परेको कि त्यहाँ हुन्छ नि। तर एउटा कुरा फाइदा चाहिँ के थियो भन्दाखेरि त्यो डेफको प्रोग्राममा हाम्रो हजुर हिजो पनि भने शान्त क्या, त्यहाँ कोही हल्ला चाहिँ केही छैन क्या। त्यो खाना खाने बेलामा होइन चम्ची र त्यो प्लेटको मात्र आवाज आएछ, टाङ टाङ टुङ टुङ मात्र आवाज आइरहेछ क्या। न त किनभने म अरू अरू प्रोग्रामहरू जाँदा चाहिँ पुरै हल्ला हुन्थ्यो नि त्यहाँ, यो चाहिँ यता उता बोल्या बोल्या गरेर हुन्थ्यो। तर त्यो चाहिँ एकदम शान्त, त्यो एउटा शान्त थियो। किनभने उहाँहरू बोल्न नसक्नु भएको कारणले गर्दाखेरि, त्यो इसारामा बोल्ने भएको कारणले गर्दाखेरि होइन। त्यस्तै आज मैले अघि पास्टरले पनि भन्नुभयो, उहाँको कुरा पनि भन्नुभयो नि, मैले आफ्नो हजुरआमा के अरे आफ्नै बुवालाई पनि, अर्को बुवालाई, अनि फेरि आफ्नो त्यो जुन के अरे के भन्छ हजुरआमालाई त्यो मार्न खोजेको कुरा हिजो उहाँले मजाले भन्नुभएको थियो नि खुलेर। त्यस्तै मन हामीसँग पनि छ। हामीले पनि कुनै न कुनै हिसाबले मार्ने मन हुन्छ, कुनै न कुनै हिसाबले कसैलाई पीडा दिने मन हुन्छ। हामीसँग के छ भन्दाखेरि अघि हामीले उद्धारको कुरा गऱ्यौँ नि, उद्धार म आफूले आफूले मलाई हेर्दाखेरि चाहिँ म पापी नै देख्छु, म कसरी धर्मी भयो भन्ने लाग्छ नि। यो कुराको एकदम स्पष्ट इक्जाम्पल चाहिँ यहाँनिर छ। तपाईँ हाम्रो शरीरको रूप चाहिँ कस्तो छ भन्दाखेरि लगातार पापी नै छ। तपाईँ आज पनि गलत गर्नुहुन्छ, भोलि पनि गलत गर्नुहुन्छ, तपाईँ जिन्दगीभरि तपाईँबाट गलत गर्नुहुन्छ। तपाईँले रेगुलर गलत गर्नुहुन्छ भन्न खोजेको होइन। अहिले म तपाईँहरूको अगाडि उभिएको छु, मैले गलत काम गर्नुपर्छ पर्दैन नि त, होइन? तर मसँग म कुनै बेला चोरिहाल्छु, कुनै बेला झुटो बोलि नै हाल्छु। त्यो भनेको चाहिँ के छ भन्दाखेरि यो विषालु सर्पको अवस्था हो, यो अनिकालको अवस्था हो। बुझ्दै हुनुहुन्छ? तपाईँ अनिकाल भनेर ओहो यो अनिकाल भयो भनेर म यहीँ बस्ने होइन। अब म जानुपर्ने कहाँ हो? मिश्र देशमा जानु पर्यो, जहाँ योसेफ छ, जसले चाहिँ त्यहाँ खानेकुरा अनाज बाँडिरहेको छ, त्यहाँ जानुपर्ने हो नि। म त अनिकाल भनेर म अनिकालमा बस्नुपर्ने। म पापी छु, मैले गलत कर्म गरेको छु, म दुष्ट छु भनेर म त्यो दुष्टमा बस्नुपर्ने होइन कि अब म यहाँनिर योसेफमा जानु पर्यो। योसेफकोमा जाँदाखेरि पनि के छ, अनिकाल चाहिँ अनिकाल नै हो नि फेरि, बुझ्दै हुनुहुन्छ? योसेफकोमा जाँदा अनिकाल टरेको होइन, त अनिकाल चाहिँ अनिकाल नै छ, तर जानुपर्ने चाहिँ कहाँ हो? योसेफकोमा हो। विषालु सर्प पनि त्यहाँनिर हटेको होइन। इजरायलीहरूले के खोजेको थियो? विषालु सर्प हटाइदिनुहोस्, हटाइदिनुहोस् परमेश्वर भनेर मोसालाई आग्रह गरेको थियो, बिन्ती गरेको थियो। परमेश्वरले विषालु सर्प हटाइदिनु भएको होइन, तर त्यहाँ के गरिदिनु भयो? काँसाको सर्प खडा गर्न भन्नुभयो। अब काँसाको सर्प खडा गरिसकेपछि के भन्नुभयो? अब जसले त्यो काँसाको सर्पलाई हेर्नेछ तिनीहरू मात्रै बाँच्नेछ, यसरी भन्नुभएको छ। अब यो काँसाको सर्पले के जनाउँछ भन्दाखेरि तपाईँले यो सुसमाचार यूहन्ना 3:14 हेर्नुहोस् त एकचोटि। सुसमाचार यूहन्ना 3:14 त्यहाँ लेखिदिएको छ। यो काँसाको सर्प चाहिँ को भन्दाखेरि येशू ख्रीष्टलाई जनाउँदछ। सुसमाचार यूहन्ना 3:14 त्यहाँ हेर्नुभयो भने त्यसरी बुझ्दै हुनुहुन्छ, त्यहाँनिर येशू ख्रीष्टलाई जनाउँदछ, एउटै हो। अब मैले यो योसेफको ठाउँमा यहाँनिर ठ्याक्कै सिधै तपाईँले यहाँ यसरी रिलेट गर्न सक्नुहुन्छ है यिनीहरूलाई। यो चाहिँ के हो भन्दाखेरि एट the and येशू भनेर हामीले बुझ्न सक्छौँ। यसरी अब यो भयो ठ्याक्क फर्मेट। यो चाहिँ कसरी चाहिँ योसेफ चाहिँ येशू ख्रीष्टको नमुना हुनुभएछ त, नमुना किन यसरी त्यहाँनिर भनिएको रहेछ त भन्ने कुरा पास्टरलाई भन्नुभयो। योसेफ चाहिँ येशू ख्रीष्टको नमुना हो भन्ने कुरा चाहिँ यसरी यसरी ठ्याक्क प्रुफ हुन्छ। अनि फेरि तपाईँले पछाडि गएर हेर्नुभयो भने के छ भन्दाखेरि येशू ख्रीष्ट अघि पनि भन्यो नि, म आफ्नैले येशू ख्रीष्टको आफ्नैद्वारा त्यागिएको हो नि। उहाँले भन्नुभयो नि वचनमा सुसमाचार यूहन्ना 1 को त्यहाँनिर 11मा म चाहिँ आफ्नैले मलाई त्यागेको कुरा उहाँले भन्नुभएको छ। त्यहाँ यहाँनिर त्यो कुराहरू सबै कुरा मिल्दै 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 आउँछ। आफ्नै दाजुभाइहरू बेचेको कुराहरू छ। अनि उहाँ जसरी येशू ख्रीष्ट पनि यहूदा इस्करियोतद्वारा बेचिनु भयो आफ्नै त्यो चेलाहरू मध्येबाट, किनभने येशू ख्रीष्ट कोही पनि थिएन नि उहाँले भन्ने हो भने। उहाँले आफ्नै आमा बुवालाई त के भन्नुभएको छ, उहाँले आफ्नै आमा बुवालाई आमा बुवा होइन भन्नुभएको छ क्या, शारीरिक आमा बुवालाई, तर उहाँले आत्मिक आमा बुवाको कुरा पछि गर्नुभएको छ। त्यसै कारणले गर्दा उहाँको आफ्नो भनेको आफ्नो चेलाहरू थियो जो उहाँसँग सँगसँगै हरेक पटक पाइला पाइलामा उहाँको दुःख सुख सबै कुराहरूको त्यो भोकै अवस्थाहरूमा अनि त्यो रोगी निको पार जहाँ जाँदाखेरि पनि येशू ख्रीष्टको हरेक अवस्था देख्ने भनेको चाहिँ त्यही 12 चेलाहरू थिए। बुझ्नुहुन्छ? यसरी यसरी गर्दै गर्दाखेरि के छ भन्दाखेरि अब जसरी यो अनिकालको समयमा अब यहाँनिर अब पछाडि कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् है। अब यहाँभन्दा पछाडि कुरा चाहिँ के छ भन्दाखेरि अब यो अनिकालको समयमा अब यहाँनिर के हुन्छ, योसेफ अब यहाँनिर पछि योसेफसँग चाहिँ अब फेरि पछि फर्केर उसको दाजुभाइहरू आउँछ। यहाँनिर दाजुभाइहरूको मनमा चाहिँ के हुन्छ, डर हुन्छ। ओहो, मैले गरेर ऊ यहाँ मैले यसरी पठाएको, मेरो कारणले गर्दाखेरि योसेफ, अब योसेफ त अधिकारको ठाउँमा छ, उसले त हामीलाई बदला लिन्छ होला, हो कि होइन? बदला लिने तपाईँ हामी पनि सिरियसली हेर्ने भने हाम्रो मनमा बदला लिने मन त्यति धेरै पीडा दिँदाखेरि रिस उठ्दैन। हामीलाई पनि पहिला लाग्थ्यो क्या होस्टेलमा बसाएर यो पछि गएर यसलाई चाहिँ म पिट्छु क्या, पछि गएर ठुलो भएपछि, अहिले बच्चा मलाई हेपिरहेको छ यसले, पछि ठुलो भएपछि मलाई पिट्छु। आफ्नै दिदीबहिनीहरूकोमा आफ्नै परिवारमा त्यही हो, पछि गएर म मेरो दिदीलाई म यस्तै गरेर देखाउँछु, यस्तो यस्तो गरेर छ मलाई, होइन, बदलाको मन हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यहाँनिर के थियो भन्दाखेरि योसेफको मनमा दाजुभाइहरू छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँ हामी यो कसरी बुझ्नुहुन्छ भन्दाखेरि हामीले पनि बुझ्नुहुन्छ। आज वास्तवमा योसेफ यो यहाँनिर योसेफ यो जुन अधिवक्ता जुन मुख्य व्यक्तिको ठाउँमा पुगेको थियो नि, त्यो मिश्र देशको त्यो मुख्य व्यक्तिको ठाउँमा कसको कारणले पुगेको? वास्तवमा दाजुभाइको कारणले गर्दा पुग्यो हो नि। वास्तवमा हेर्ने हो भने दाजुभाइकै कारणले गर्दाखेरि ऊ त्यो अधिकृत भनौँ त्यहाँनिर अहिलेलाई, अब त्यो मान्छे ठाउँ अनुसारमा त्यो पोस्ट अनुसार भनेको राजाले पनि के भन्छ भन्दाखेरि म नाम मात्रको राजा भए, सबै कुराहरू कार्यकारी व्यक्ति चाहिँ को भन्दा कार्यकारी अधिकृत चाहिँ योसेफ भयो। वास्तवमा त्यो दाजुभाइहरूकै कारणले गर्दाखेरि योसेफ यहाँ पुगेको थियो। आज येशू ख्रीष्ट पनि तपाईँ हाम्रै कारणले मेरै लागि हो क्या, त्यो दाजुभाइहरूकै लागि हो भने त ऊ पनि योसेफ त्यहाँ पुगेको राम्रोसँग सोच्ने हो भने यो अनिकालमा योसेफ त्यहाँ नभएको दाजुभाइ के गर्थ्यो?
मर्थ्यो।
मर्नु पर्थ्यो। दाजुभाइ मात्र होइन, त्यो सारा सबै मानिस मर्नु पर्थ्यो। तर त्यो दाजुभाइको कारणले गर्दाखेरि योसेफ के गर्यो, त्यो अधिकृत ठाउँमा पुग्यो। आज तपाईँ हाम्रो ठाउँमा पनि साँच्चै मेरो कारणले गर्दाखेरि साँच्चै म केही पनि गर्न नसक्ने, मेरो सट्टामा मेरै कारणले के हो, म येशू ख्रीष्ट मेरो लागि आउनुभयो नि, हो कि होइन? यो रिलेटेड छ, तपाईँलाई अलिकति बुझ्न गाह्रो हुन्छ होला, तर म अब यो कुरालाई यहाँ यतिमै क्लोज गरेर मेन पोइन्टमा आउँछु। यहाँनिर त्यसो भने दाजुभाइहरूले जसरी घृणा गरेको थियो नि, त्यस्तै आज त्यो घृणा गर्ने मन मसँग पनि छ, त्यो मन मेरो पनि हो, बुझ्नुहुन्छ? भनेपछि आज मैले गरेको पाप अनुसार म पनि मर्नुपर्ने हो नि। दाजुभाइहरूले गरेको कर्मको हिसाबले हेर्ने हो भने दाजुभाइहरू पनि उनीहरूको कर्म अनुसार त मर्नुपर्ने कुरा यत्तिकै छ। एक त अनिकालले मर्नै पर्छ, अर्को त यहाँ दाजुभाइहरू योसेफको अगाडि जाँदाखेरि पनि योसेफले एक चुर्की यिनीहरूलाई जेलमा हाल्दै मार्दै फाँसी दिनु सक्यो, किनभने योसेफ त्यो पदमा थियो। त्यो ठाउँमा एक वचन बोल्ने बित्तिकै उसले आफ्नो दाजुभाइलाई सखाप गर्न सक्थ्यो, सिद्धाउन सक्थ्यो, मारिदिन सक्थ्यो, हो कि होइन? हो कि होइन? हो कि होइन? त्यस्तै आज तपाईँ हाम्रो खातिर मेरो कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि म पनि मर्नुपर्ने माथि यो जुन संसारको रीत अनुसार हेर्ने हो भने तपाईँ हामी पनि मर्नुपर्ने परमेश्वरको आँखाबाट हेर्दाखेरि, बुझ्दै हुनुहुन्छ? परमेश्वरको आँखाबाट तपाईँ हामी मर्नुपर्ने व्यक्ति हो। कहिलेकाहीँ हामीले पनि यसो मेरो लागि मर्नुभयो भने टिठ मान्नुपर्ने होइन क्या, धन्यवाद दिनु, खुसी हुनुपर्ने हो।
किनभने म मर्नुपर्ने सट्टामा येशू ख्रीष्ट मरिदिनु भयो। आमेन। कहिलेकाहीँ पहिला पहिला मैले सोच्थेँ, ओहो येशू ख्रीष्ट, म जस्तो मेरो लागि येशू ख्रीष्ट मरिदिनु कति हो, कति पीडा हो, मेरो किन मरिदिनु भयो होला, किन यस्तो मेरो बरु म मर्दा हुन्थ्यो नि प्रभु, बरु किन येशू ख्रीष्ट मेरो लागि मरिदिनु भयो होला? होइन, किन भन्दाखेरि हामी सबै पापमा, मैले यो पापको विषयमा हिजो पनि धेरै पटक भनिसकेँ, त्यो कति धेरै कुराहरू, तर पनि थोरै एकदम सर्टमा ब्रिफमा म तपाईँलाई रिपिट गरिदिन्छु। मैले हिजो तपाईँ अलिकति एउटा कुरा गरेको तपाईँहरूसँग, फेरि थोरै सर्टमा रिपिट गरिदिन्छु। परमेश्वरको आँखाको पाप र मेरो आँखाको पाप, हामी संसारमा कसरी पाप गर्छौँ, पापको प्रायश्चित गर्छौँ? हामी साथीभाइहरूसँग गलत गऱ्यौँ भने ए सरी गल्ती भयो भन्छौँ, गल्ती पनि भएन भने मुकामुकी हानाहान गर्छौँ, मुकामुकीले मानेन भने काटमार हुन्छ, सरी मुकामुकीले पनि काम गरेन भने बोलचाल बन्द हुन्छ, बोलचालले पनि कुरा भने काटमारसम्म पुग्छ। संसारमा त्यस्तो छ। अनि के गरिन्छ, गल्ती गऱ्यो भने एट the and जे जस्तो भए तापनि क्षमा माग, जोसै जोसमा गल्ती के हुन्छ भन्दाखेरि त्यो क्षमा माग्ने। हामी संसारमा के भन्छ, केही गल्ती गऱ्यो हामी क्षमा माग्छौँ नि, हो कि होइन? क्षमा माग। हामी संसारको कुरा बाइबलमा के छ, परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूका चालहरू मेरा चाल होइन, तिमीहरूका विचारहरू मेरा विचार होइन, स्पष्ट भन्नुभएको छ नि। तर हामी परमेश्वरको अगाडि जाँदाखेरि पनि म मेरो विचार, मैले संसारमा जसरी गर्छु नि, संसारमा मैले जसरी मान्छेसँग व्यवहार गर्छु त्यही व्यवहार अनुसार म परमेश्वर अगाडि पनि जान्छु क्या। बुझ्दै हुनुहुन्छ? जब कि परमेश्वरले स्पष्ट भनिदिनु भएको छ, तिमीहरूका चालहरू मेरा चाल होइन, तिमीहरूका विचारहरू मेरा विचार होइन। अब तपाईँले पाप क्षमाको लागि जुन चाल रच्दै हुनुहुन्छ, जुन विचार लगाउँदै हिँड्दै हुनुहुन्छ नि, परमेश्वरको अगाडि मिल्छ त्यो? मिल्दैन। किनभने परमेश्वरले हेर्दा, अब हेर्नुहोस् है, हामीले हेर्दाखेरि चाहिँ के लाग्छ, मैले अहिले चोरी गरेँ भने ओहो मैले चोरी गरेँ, मैले गलत गरेँ भन्ने मलाई लाग्छ अहिले। तर परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। परमेश्वरले हेर्दाखेरि मान्छेको हृदय कस्तो छ भन्दाखेरि दुष्ट मात्रै देख्नुहुन्छ परमेश्वरले, फोहोरी पापी। तपाईँले उत्पत्ति 6 अध्यायको 5मा, तपाईँले फेरि यो कोरिन्थीको 1 कोरिन्थी 10:14, त्यहाँनिर पनि 1 कोरिन्थी 6को त्यो 10 र 11मा त्यहाँ हेर्नु, त्यहाँनिर छ, त्यो पनि लेखेको छ मान्छेको हृदय विषय। हामी कोही यस्तै लोभ लालच भनौँ न परिस्थितिकोमा यस्तो दुष्ट भएको कुराहरू छ त्यहाँनिर, त्यो पढेर हेर्न सक्नुहुन्छ। फेरि तपाईँले मर्कुस 7 अध्यायको 21देखि 23सम्म हेर्नु, त्यो त्यहाँ मात्रै होइन, बाइबलको धेरै खण्डमा छ। अहिले हामीले एकदम स्पष्ट भन्ने मात्रै हो। तपाईँले दाउदलाई हेर्नुहुन्छ, दाउदले नि के भनेको छ, म आमाको गर्भमा रचिँदाखेरि नै पापी। बुझ्नुहुन्छ? दाउदले के भनेको छ, म आमाको गर्भमा रचिँदाखेरि नै पापी थिएँ, भजन सङ्ग्रह भनेको छ। तर अब हेर्नुहोस् है, दाउद पनि फेरि दाउदलाई परमेश्वरले के भन्नुभएको छ, मेरो हृदय अनुसारको मानिस भनेर यसरी भन्नुभएको छ। आमेन। तर दाउदको कर्म कस्तो छ थाहा छ तपाईँलाई? जुन आफूसँगै लड्दै गरेको व्यक्तिको बेर्सेबासँग व्यभिचार गरेको कुरा छ, त्यो हाम्रो विवेकले बुझ्न पनि सक्छ। तर त्यस्तो व्यक्तिलाई कसरी परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भन्नुभयो होला? तर दाउदले के बुझेको थियो भन्दाखेरि, हामीलाई के लाग्छ, मैले अहिले व्यभिचार गरेँ भने म व्यभिचारी भन्नु लाग्छ होला। तर दाउदले के भन्यो, म आमाको गर्भमा रचिँदाखेरि नै पापी थिएँ क्या। गर्भमा रचिँदाखेरि नै म त्यहाँ पापी, आमाको गर्भमा रचिँदाखेरि नै पापी भएको कारणले गर्दाखेरि मबाट त्यो व्यभिचारको त्यो एक्सन मात्र हो, त्यतिखेरको त्यो कर्मको त्यो एउटा के भन्छ त्यो फल मात्रै हो। बुझ्नुहुन्छ भन्नु खोजेको? म एउटा सानो सर्कल गरेर देखाइदिन्छु। मर्कुस 7 अध्यायमा चाहिँ तपाईँले हेर्नु होला सबैजनाले आफ्नो वचनमा। मर्कुस 7 अध्यायको 21देखि 23मा छ यहाँ। त्यहाँ के छ तपाईँले चाहिँ पढ्नुहुन्छ, एकछिन म पढिदिन्छु, म फेरि त्यहाँ सुन्दैन होला त्यताबाट पढ्यो भने। मर्कुस 7 अध्यायको 21मा के छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, यहाँ धेरै लामो छ, त्यसमध्येबाट म एउटा कमन पिक गर्छु। चोरी भन्ने शब्दलाई मैले पिक गरेँ, यो चाहिँ अलि हामीले गरिरहेको त्यो नर्मल कुरा हुन्छ होइन। यो मर्कुस 7 अध्यायमा लेखेको चोरी चाहिँ यहाँनिर। अब यहाँ परमेश्वर छ, यो परमेश्वरले हेर्दाखेरि मानिसको हृदय यस्तो छ, त्यहाँ जति पनि लेखेको छ परमेश्वरले हेर्दाखेरि मानिसको हृदय चाहिँ यस्तो दुष्ट छ, चोरी त्यहाँ जति पनि लेखेको छ, अझै नलेखेको कुराहरू हामी कति छ कति छ त्यो कुरो लेख्न साध्य छैन है।
परमेश्वरले के गर्नु भन्दा मानिसको हृदयमा चाहिँ के छ, चोरी छ भन्नुभयो है। अब हामीले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ मेरो मन हो, मेरो हृदय हो। यो माथिको अलिअलि म मेटिदिन्छु हजुरहरूलाई, यो पछि फेरि घुमेर आउँछ यतातिर। यो मेरो हृदय हो, बुझ्नुभयो? यो चाहिँ मानिस भयो है, मानिसको यो हृदय भयो। अब हेर्नुहोस् है, परमेश्वरले मानिसको हृदय हेर्दाखेरि के देख्नुहुन्छ त्यहाँ? मर्कुसको पुस्तकमा लेखेको सबै कुरा देख्नुहुन्छ। अब हामी मान्छेले हेर्दा चाहिँ कस्तो देख्छौँ भन्दाखेरि, जब मेरो शरीरले यहाँ चोर्छ नि, बुझ्नुहुन्छ? मैले जब चोरी गर्छु नि, अब के चोर्नुहुन्छ तपाईँहरू? के चोर्नु भएको छ अहिलेसम्म थाहा छ? हाम्रो सिस्टरहरू यसो भलाद्मी भलाद्मी जस्तो देख्छु है, चोर्नु भएको छैन होला तपाईँहरूले? त्यति मात्रै हो? दिदीको पैसा चोरे होला होइन? दिदीले के चोरे फेरि? दिदीको पैसा बहिनीले चोरे। Of course there is lot of हुन्छ नि यो कुराहरू चाहिँ। अब हेर्नुहोस् है, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यहाँनिर चोरेँ भने चाहिँ मलाई के, ओहो मैले चोरेँ, मैले गलत गरेँ भन्ने लाग्छ मलाई चाहिँ। तर परमेश्वरले कसरी हेर्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर तिमीहरूको हृदय नै चोर्ने हृदय छ, त्यही चोर्ने हृदय भएको कारणले गर्दाखेरि त्यस बडीले रियाक्ट गरिरहेको छ, यहाँ चोरिरहेको छ तिमीहरूले, बुझ्नुहुन्छ? यहाँनिर हामी चाहिँ एक्सनमा हेर्छौँ। मेरो आँखाले के देख्नु, मेरो आँखाले जब चोरेँ भनेर मेरो कन्सियसमा आउँछ नि, मेरो दिमागमा ओहो मैले आज चाहिँ चोरेँ भन्ने कुरा दिमागमा आइसकेपछि बल्ल मैले चोर्ने हो, ओहो मैले चोरेँ आज भन्ने लाग्छ। तर परमेश्वरले हेर्दाखेरि के छ भन्दाखेरि मैले चोरी गरे तापनि नगरे तापनि मेरो हृदय चाहिँ केले भरिएको छ? अहिलेको लागि चाहिँ यहाँनिर बाइबलमा लेखेको छ, अहिले चोरी भन्यो, चोर्ने मनले भरिएको छ, त्यसै कारणले गर्दाखेरि म चोरी गर्छु, बुझ्नुहुन्छ? अब फेरि चोरीको पनि हामीलाई त आफ्नो पनि दिमागमा छ फेरि। अब मैले त सुन्तला स्याउ सुन्तला चोरे जस्तो लाग्छ, तर कहिले हामी दिमागले मेन्टली पनि कति एजुकेसनल हिसाबले त्यो साइकोलोजिकली चोरिरहेको हुन्छ धेरै कुराहरू, बुझ्नुहुन्छ? कसैको टेक्निक आइडिया चोरेर हुन्छ, कसैले काम गर्ने तरिका चोरेर हुन्छ, कसैको स्किल चोरेर आएका हुन्छौँ हामीले, धेरै धेरै तरिकाहरू छ। तर मेरो आफ्नो मैले मेरो स्ट्यान्डर्ड बनाउँछु नि त, मेरो कन्सियसनेस हुन्छ नि, मेरो विवेक अनुसार चाहिँ मैले यो चोरेँ, यो चाहिँ चोरो, आफूले बनाएको स्ट्यान्डर्ड अनुसार मैले हेरिराखेको हुन्छु। तर हामी पल पल चोरिराखेको हुन्छ क्या, पल पल, हरेक क्षण क्षणमा चोरिराखेको हुन्छ, हरेक क्षण क्षणमा। अहिले भनौँ न, अहिले यसो चोरिनँ भने पनि अघि पास्टरले भन्नुभयो नि, केटाहरूको भन्दा नि केटीहरू अलिकति लोभ, अलिक ईर्ष्या गर्ने, उसले राम्रो लुगा हो, त्यसको लिपस्टिक, त्यसको त्यो, केटाहरूसँग नि त्यसको त्यो घडी, त्यसको त्यो भनौँ न त्यो कार, बाइक, घर हुन्छ नि। मैले अहिले चोरिनँ भने पनि म ईर्ष्या गरिराखेको हुन्छ क्या, बुझ्नुहुन्छ? मैले अहिले चोरी गरिनँ भने पनि म कुनै कुनै साथी झुटो बोलिराखेको हुन्छु। मैले झुटो बोलिनँ भने पनि म के गरिराखेको हुन्छु, लोभ लालच गरिराखेको हुन्छु, व्यभिचार गरिराखेको हुन्छु, केही न केही भइराखेकै हुन्छ क्या। केही गरेन भने पनि दिमागले सोचेर काम वासनाको सोच बसिरहेको हुन्छ। मैले यो फ्रेङ्कली भन्दाखेरि हामी त्यही नै हो। मन कसैको अगाडि बोल्नुपर्छ भन्ने कुरा, तर आफ्नो हृदय जाँच्दाखेरि मैले कसरी जिएको कुरा हेर्दै गरेँ त्यस्तो हुन्छ। त्यही भएर त्यो किन भयो, त्यो किन भइरहेछ त भन्दाखेरि चाहिँ यहाँ वचन अनुसार भइरहेछ। परमेश्वरले हेर्दाखेरि मेरो यस्तो हृदय, तर म चाहिँ कहाँ हेर्छु, मैले मेरो एक्सनमा हेर्छु, मेरो चोरी कुरा यहाँनिर आएर हेर्छु। अनि म अब फेरि के गर्छु फेरि, अघि मैले संसारको रीत अनुसार भने नि, संसारको रीत अनुसार ओहो चोरी गऱ्यो भने के हो, पनिसमेन्ट पाउने, ओहो पनिसमेन्ट मलाई दुःख लाग्छ भने मलाई नपिट्नुहोस्, मैले गलत माफी माग्ने, खुट्टा ढोकेर हुन्छ कि के गरेर हुन्छ कि, अब माफी माग्ने बेला आउँछ नि यहाँनिर दण्ड भनौँ, अब यसलाई माफ पनि यसो लेखिदिइराखौँ। त्यो चाहिँ मान्छेमा भर पर्ने भयो क्या। ए यो बच्चा यसो माया लाग्दो देख्यो भने चाहिँ माफी गरेर पठाइदियो, हेर्दै फटाफटा जस्तो पनि पिटेर पठाउने हो, हो कि होइन? मैले पिटा खाएको छु कहिलेकाहीँ पक्रिँदाखेरि, चोर्ने बेलामा चाहिँ त्यो मालिक म जसरी हुन्छ त्यो मालिकले नदेख्ने गरेर चोर्छु भनेर अनेक उपाय लगाएर चोरे हुन्छु, चलाएसो समातेर पनि पिट्यो भने अब रोएर के गर्ने, रुने पछि म अबदेखि म यस्तो गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ। अलि दिनपछि त्यसको घरमा गऱ्यो अर्को घरमा जानुपर्छ फेरि, अनि त्यसको ठाउँमा पो चोर्यो भने त अब अर्को ठाउँमा चोर्नु जाने हो, हो कि होइन? त्यही नै हो भने it's won't and, कहिले पनि एन्ड हुँदैन। त्यसरी अब हामीले के यो संसारको रीत अनुसार मैले गलत गरेँ भने म माफी माग्नुपर्छ, माफी माग्छु भनेर सोच्छौँ हामीले। अनि यही कुरा लिएर फेरि म कसकोमा जान्छु, फेरि यहाँबाट यसरी परमेश्वरकोमा जान्छु। यहाँबाट परमेश्वरले अलरेडी मेरो यहाँ हेर्नुहुन्छ, परमेश्वरले मेरो हृदय हेर्नुहुन्छ, म मेरो एक्सन हेर्छु। म एक्सन अनुसार संसारमा जसरी म मानिसहरूको अगाडि माफी माग्छु त्यसरी नै म परमेश्वरको अगाडि गएर के गर्छु, माफी माग्छु। तर यो होइन, परमेश्वरले के गर्नु, परमेश्वरले हृदय, परमेश्वरले मलाई बनाउनु भएको हो नि, मलाई बनाउनु हुने परमेश्वरले मलाई जान्नुहुन्छ, मलाई म जान्दिनँ, बरु म मेरो आफैलाई म त्यतिखेर बुझ्दिनँ, तर परमेश्वर मलाई जान्नुहुन्छ, मलाई बुझ्नुहुन्छ। त्यही कुरा बुझेर परमेश्वरले के गर्नु, ओहो यो बाइबलमा परमेश्वर भन्नु नि, धर्मी कोही छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। यसरी परमेश्वरले मानिसलाई यसरी भन्नुभयो। आमेन, आमेन। यसरी परमेश्वरले भन्नु भइसकेपछि अब परमेश्वरले के गर्नु, ए यो मान्छे कामै छैन, यसले यो जिन्दगीभर यस्तै छ, यसले केही पनि गर्न सक्दैन। त्यो कुरा देखेर परमेश्वरले के गरिदिनु भन्दाखेरि उहाँले आफ्नो बाटो बनाउनु भयो, उहाँले नै फेरि सही मार्ग बनाइदिनु भयो। त्यो मार्ग चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट, यहाँनिर अघि भने नि येशू ख्रीष्ट पठाउनु भयो। आमेन। अब बाइबल अनुसार के छ भन्दाखेरि अघि पनि भने नि, यो चाहिँ संसारको रीत अनुसार हो क्या। संसारको रीत अनुसार हामी परमेश्वर मैले गल्ती गरेँ, मैले यसरी माफी मागेँ, मलाई क्षमा दिनुहोस्, हामी यसरी भन्छौँ संसारमा। यहाँ हामी चाहिँ संसारमा छौँ, यहाँ अझै ठुलो गोलो लगायो भने यहाँ अब अलिकति यसो यो यसरी अलिक कालो गुलुङ भएको चाहिँ यसो हेर्नुलाई, यो चाहिँ संसार भन्नेलाई है। हामी चाहिँ संसारको रीतमा छौँ। यहाँनिर यो भएको कारणले गर्दाखेरि के हुन्छ, संसारमा जसरी गर्छ परमेश्वरले त्यसरी गर्नुहुन्छ होला नि। हिजो हामीले कैनको कुरा गरेको थियौँ, कैनलाई पनि के लाग्थ्यो, ए मलाई जे मनपर्छ त्यो परमेश्वर मन पराउनुहुन्छ होला नि, यो मिठो छ, यो फल राम्रो छ, यो चाहिँ उसले खाँदाखेरि अङ्गुर गुलियो लाग्यो, ओहो यो पालिको अङ्गुर त राम्रो फलेको छ, यही लगेर दिनुपर्छ परमेश्वरलाई भनेर उसले त्यसरी परमेश्वर अगाडि पनि के गर्यो, आफूलाई राम्रो लाग्ने चिज, आफूलाई मिठो लाग्ने चिज लिएर परमेश्वरको अगाडि गयो। के गर्नुभयो परमेश्वरले? उसको भेटी स्वीकार्नु भएन। भेटी त कैन पनि पुऱ्याउनु गएको हो नि, ए सरी हाबिल पनि पुऱ्याउनु गएको हो नि, एउटै भेटी पुऱ्याउनु गएको, दुवैजना भेटी चढाउनु गएको हो नि, हो कि होइन? तर एकजनाको स्वीकार गर्नुभयो, एकजनाको इन्कार गरिदिनु भयो। अनि यो कुरालाई पनि एउटा कुरा के क्लियर हुन्छ भन्दाखेरि हिजो आज पास्टरले मुख्य पकाउने र पियाउनेको कुरा गर्नुभयो। हिजो मैले लेखिदिएको थिएँ, आज अलिकति त्यो हिजो कम्प्लिट गर्न नपाएर। बाइबलमा स्पष्ट छ को मान्छे स्वर्ग जाने को मान्छे नर्क जाने, स्पष्ट क्लियर छ। कैन हाबिल जस्तै गरिकन मुख्य पकाउने र मुख्य पियाउने, आज पास्टरले कुरा गर्दै गर्नु भन्दाखेरि मुख्य पकाउने र पियाउने, पियाउनेले के गर्यो, ऊ दाखरस जुन येशू ख्रीष्टको रगतलाई जनाउँछ, मुख्य पकाउनेले जुन रोटी छ त्यो रोटी पनि येशू ख्रीष्टको शरीरलाई जनाउँछ। तर यहाँ फरक के भयो भन्दाखेरि मुख्य पियाउनेले येशू ख्रीष्टको रगत मात्रै, दाखरस मात्रै लिएर गएको छ राजालाई टक्राउँदाखेरि के भयो, उसलाई स्वीकार राजाले। तर मुख्य पकाउनेले के गर्यो भन्दाखेरि रोटीको माथि ए यो पनि मनपर्छ होला नि, यस राजालाई त यो आफूले आफ्नो विचारमा के, यो रोटी छ, अब यहाँ माथि म अलिकति केक थपिदिन्छु, केक पनि त्यो के भन्छ त्यो फरेस्ट अनि त्यसपछि के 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 थियो रेनबो केक, त्यो के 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 हुन्छ नि आफूलाई अलिकति,
White forest, black forest,
अनि प्यान केक स्यान केक हुन्छ नि, अलिकति राइस केक, अब के के हुन्छ आफूलाई जुन मनपर्छ, यो चाहिँ ओहो यो पो मिठो छ त, राजालाई यो मनपर्छ होला। यसरी त्यो टाउको माथि अरू पनि थप्यो उसले। येशू ख्रीष्टलाई प्योरली रोटी मात्र लिएर गएको भए बाँच्थ्यो, तर माथि के थप्यो फेरि उसलाई मनपर्ने, मलाई के मनपर्छ, तपाईँलाई के मनपर्छ, पूर्णिमालाई के मनपर्छ केकहरूमा, अरू ब्रेडहरूमा,
Red velvet.
Red velvet cake भनेपछि के हो, रेड भेलभेट थप्ने। अब अरूलाई के के मनपर्छ, आफूले मनपर्ने तपाईँ थपे, हामीले त्यसै थपिराखेका छौँ।
अन्डा ब्रेड।
हामी यो मुखी पियाउने ठाउँमा म येशू ख्रीष्टको नाममा जानुपर्ने होइन, हामी पनि त्यसरी नै थपेर बसेका मान्छे हौँ। अनि त्यो थपाइ चाहिँ के हो भन्दाखेरि अहिले यहाँ गऱ्यो नि हामीले, यहाँ त्यो मुखी पियाउनेले जसरी त्यो अरू ब्रेडहरू थप्यो, केकहरू थप्यो नि, त्यस्तै गरिकन हामीले पनि यहाँ के थप्दैछौँ भन्दाखेरि यहाँ मलाई मनपर्ने चिज, मेरो संसारको रीतिअनुसार मलाई के ठिक लाग्छ, यसरी गऱ्यो भने चाहिँ परमेश्वर मेरो पाप क्षमा गर्नुहुन्छ होला नि। तर बाइबलमा स्पष्ट के लेखेको छ भन्दाखेरि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर बाइबलमा स्पष्ट लेखिदिएको छ, स्पष्ट लेखिदिएको छ। तर हामी चाहिँ कुन बाटो गराएको छौँ, ए संसारमा जसरी मैले क्षमा माग्दा क्षमा माग्छु त्यसरी नै परमेश्वरले पनि मेरो पाप क्षमा गर्नुहुन्छ होला भनेर जाँदाखेरि मुख्य पकाउने मरे जस्तै गरिकन हामी पनि मर्न पुग्छौँ। हाम्रो आत्मामा शरीर त एक न दिन शेष भएर जाने नि चिज हो, मृत्युमा पुगि नै हाल्छ, तर आत्मा पनि मरेर जान्छ। आमेन। यो कुरा एकदम गम्भीर भएर बुझ्नुपर्ने कुराहरू वचनको अगाडि। त्यसै कारणले गर्दाखेरि आज हामी पनि मुख्य पकाउने जस्तो मेरो आफ्नो सोच विचार अनुसार मलाई यो संसारमा म कसरी के गर्छु, म कसरी बुझ्छु होइन? अब नर्मली भन्दाखेरि हामी लामो समय क्रिस्चियन जीवन जिइराखेको छौँ भने हामीले कसरी गर्छौँ? सिरियसली भन्दाखेरि, एकदम फ्रेङ्कली म आफैले भन्दाखेरि प्रार्थना गर्नुपर्छ, म लगातार सङ्गति जानुपर्छ, बाइबल पढ्नुपर्छ। नपढ्नु भन्न खोजेको होइन, यसलाई गलत नबुझ्नु होला। तपाईँले बाइबल पढ्दाखेरि पनि कुन मनले पढ्दै हुनुहुन्छ? स्वर्ग जानको लागि? नो। प्रार्थना कुन हिसाबले गर्दै हुनुहुन्छ? स्वर्ग जानको लागि, मेरो आफ्नो कर्म बढाउनको लागि। संसारमा भनिन्छ नि पुण्य कमाउनुपर्छ भनेर, होइन? पुण्य कमाउने, राम्रो काम गरेर असल कर्म गऱ्यो भने चाहिँ मलाई परमेश्वरले स्वीकार हुन्छ होला। नो, परमेश्वरले मान्छेलाई असल देख्नै हुन्न। यहाँनिर हेर्नुहोस् त, बाइबलमा स्पष्ट लेखिदिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, स्पष्ट लेखिदिनु भएको छ। अनि म असल कर्म लिएर जानु भनेको चाहिँ के हो? मुख्य पकाउनेले त्यो रोटीको माथि अरू खानेकुरा थपेर लिएर गएको जस्तै, हामीलाई मनपर्ने केक जस्तै, हामीलाई मनपर्ने मैले यसरी माफी मागेँ भने परमेश्वरले मलाई क्षमा दिनुहुन्छ होला, ओ मैले यसरी प्रार्थना गरेँ भने परमेश्वरले गर्नु, ए मलाई यसरी भनौँ न बाइबल यति घन्टा मैले बाइबल पढेँ भने, अथवा मैले आज बाइबल पढिनँ भने मलाई परमेश्वरले दण्ड दिनुहुन्छ, बाइबल पढ्यो भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ होला। यस्तो धेरै किसिमको कुराहरू खेल्छ दिमागमा। तर त्यो कसको वे हो? त्यो मेरो बाटो, त्यो मैले अप्नाएको, मैले सोचेको मेरो बाटो। तर परमेश्वरले बनाइदिएको बाटो फेरि फरक छ। रगत नबगाइकन पापको क्षमा, पापको क्षमा हुनै सक्दैन रगत नबगाइकन। किन? त्यसै कारणले गर्दाखेरि त परमेश्वरले येशू ख्रीष्ट पठाउनु भयो नि, हो कि होइन? त्यसै कारणले गर्दाखेरि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भएको कारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्ट पठाउनु भयो। अब हामीले हेर्नुहोस् है, येशू ख्रीष्टले मेरो सट्टामा के गरिदिनु भयो? अब सबैलाई थाहा छ नि यो विषयमा त, हामी अलिकति लामो अलिकति क्रिस्चियन जीवन जिउनु भएको छ भने सबैलाई थाहा नहुने व्यक्ति कोही पनि छैन। येशू ख्रीष्टले मेरो पाप धोइदिनु भयो, उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। आमेन। तर मनमा साँच्चै त्यो कुरा विश्वास छ, विश्वास गर्नुहुन्छ? किन भन्दाखेरि, किन विश्वास हुँदैन भन्दाखेरि अहिले हामी मेरो संसारको रीत अनुसार मैले चोरी गरेँ भने माफी माग्छु, दण्ड माग्नुपर्छ, परमेश्वरले त्यसरी क्षमा दिनुहुन्छ होला भन्ने मेरो आफ्नो किसिमको कन्सेप्ट, मेरो आफ्नो किसिमको संसारले बनाइदिएको त्यो रीत अनुसार म परमेश्वरको अगाडि गइरहेको छु। जसको कारणले गर्दाखेरि के हुन्छ, मलाई येशू ख्रीष्टले मेरो रगत, मेरो लागि उहाँ मरिदिनु भयो, मेरो लागि उहाँले रगत बगाइदिनु भयो भन्ने कुरा थाहा भए तापनि विश्वास हुँदैन। किन भन्दाखेरि मेरो मन अलरेडी यहाँनिर यो अक्रम बक्रा चाहिँ बाहिरको त्यो बोक्रामा अड्किरहेछ। मेरो हृदय, म आज म अघि पनि भने म किन चोरी गरिरहेको छु, बाइबलमा स्पष्ट छ मेरो हृदय नै चोरी छ। तर हामी चाहिँ के गर्छौँ, मेरो एक्सन हेरेर मैले आज चोरी गरेँ, व्यभिचार गरेँ, गलत कर्म गरेँ भने म यहाँ गलत कर्ममा हेर्छु। अनि त्यही फेरि त्यही गलत कर्मलाई ढाकछोप गर्नलाई फेरि कति पाइला आउँछ, ओहो प्रभु होइन, कहिलेकाहीँ गलत गर्दाखेरि त्यो ढाकछोप गर्नलाई हुन्छ नि कसरी हुन्छ लुकाउनु पऱ्यो। अब किन? राम्रो देखाउनलाई, असल देखाउनलाई, म असल देखिनलाई। तर परमेश्वरले मलाई कसरी हेर्नुहुन्छ? यहाँनिर रोमी 3:23 रोमी 3:10 धर्मी कोही छैन, एकजना पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसरी परमेश्वरले हामीलाई मान्छेलाई त्यसरी हेर्नुहुन्छ। आज तपाईँ हामीले पनि लामो समय आत्मिक जीवन जिउँदै गर्दाखेरि, क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि मेरो कन्सेप्ट लिएर जिइराखेका छौँ, परमेश्वरको द्वारा होइन। त्यो क्रिस्चियन पनि कस्तो हुन्छ, क्रिस्चियन समुदायले बनाइदिएको त्यो क्रिस्चियनिटीको जुन फर्मेट छ, त्यो रुल्स छ, विभिन्न डक्टरिङ भनेको छ, के भनेको छ भने येशू ख्रीष्ट भने त्यहाँ बाइबलमा हेर्ने हो भने एउटै जहाँ हेऱ्यो पनि येशू ख्रीष्ट छ, जता खोल्दाखेरि जता अलिकति हेऱ्यो भने येशू ख्रीष्ट मात्रै छ, देखिँदैन आँखामा। विभिन्न डिनोमिनेसनहरू छ, उब्जिराखेको छ अहिले, विभिन्न यो त्यो भन्ने कुराहरू छ। अब तपाईँहरूलाई मैले भने साँच्चै नै आज मैले क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि पनि म कुन ठाउँमा क्लियर हुनुभयो तपाईँहरू? यो भन्नुपर्छ मुखले नभने त आफ्नो मनमा एक्नोलेज गर्नु। साँच्चै परमेश्वरको अगाडि, मेरो अगाडि म पनि कोही, म पनि तपाईँ अहिले म यहाँ बोलिराखेको छु, म पनि तपाईँ जस्तै नै हो। म यहाँ कुनै कुरो थाहा पाएर जानेर बुद्धि भएर बोल्ने होइन। परमेश्वरले अनुग्रह गरिदिनु भयो, त्यो परमेश्वरको मन बाँड्ने मात्रै हो। तपाईँको ठाउँमा बस्यो भने म पनि तपाईँभन्दा ध्वस्त व्यक्ति हो क्या, म तपाईँहरूभन्दा धुर्त छली दुष्ट व्यक्ति हो। म यहाँ खतरा बालकुमार होइन, म पनि तपाईँहरू जस्तै। अहिले तपाईँहरू जस्तो सुन्दै हुनुहुन्छ नि, म आफै बोल्दैछु, यो बोलेको कुरा म आफै सुन्दैछु। म अहिले बोलेको कुरा ओहो पछि ओहो यो पनि रहेछ, पछि एनालाइज गर्छु म, यसरी परमेश्वरले भन्नुभयो, यसरी परमेश्वरले गरिदिनु भयो। म यहाँ जान्ने भएर बोलेको होइन, म पनि तपाईँहरू जस्तो नै हो। म पनि तपाईँहरूभन्दा धेरै पापी व्यक्ति हो। त्यसै कारणले गर्दा परमेश्वरले यहाँ उभाइदिनु भयो। मभन्दा अलिकति कम पापी भएको कारणले गर्दा तपाईँ त्यहाँ बस्दै हुनुहुन्छ। म तपाईँहरूभन्दा धेरै पापी परमेश्वरले बनाइदिएर यहाँ उभाइदिनु भएको।
ताकि म ठुलो हुने होइन, बालकुमार ठुलो हुने होइन, को ठुलो हुने भने येशू ख्रीष्ट परमेश्वर मात्र ठुलो हुने गरी परमेश्वरले बनाइदिनु हुने हो। अब यहाँनिर हेर्नुहोस् है, अघि मैले सबै कुराहरू भने, हामी पनि आत्मिक जीवन क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि मेरो आफ्नो प्रार्थना नगर्नु भन्ने होइन। अब म पनि पहिला के लाग्थ्यो, प्रार्थना गर्न नगर्ने होइन, म पनि गाह्रो अप्ठ्यारो हुँदा प्रार्थना गर्छु, म स्वर्ग जानको लागि होइन क्या, परमेश्वर मलाई परमेश्वर चाहिन्छ, तपाईँ चाहिन्छ मलाई। म बाइबल पढ्छु, परमेश्वर बाइबल पढ्न अटोमेटिकली त्यो मन आउँछ क्या, मैले बाइबल पढ्नुपर्छ, परमेश्वरको मन थाहा पाउनुपर्छ मैले। यहाँ न कि म स्वर्ग जानलाई होइन, फेरि प्रार्थना गरेर म स्वर्ग जानको लागि होइन, उपवास बसेर म स्वर्ग जानको लागि होइन, म मेरो कर्म थुपार्नलाई होइन, त्यो रोटीमाथि मेरो विचारहरू थुपार्नको लागि होइन। बुझ्दै हुनुहुन्छ? मेरो रोटीहरू माथि मेरो कर्म थुपार्नको लागि होइन। परमेश्वरले मैले जतिसुकै कर्म थुपारे पनि परमेश्वरले त मलाई यहाँ हेर्नुहुन्छ नि त मेरो, त्यही भएर मुख्य पकाउने मारियो। बुझ्दै हुनुहुन्छ? त्यही भएर मुख्य पकाउने मारियो। त्यस्तै आज बाइबलमा भन्नुभयो नि अघि मत्ती 7:21 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैन। स्पष्ट छ बाइबलमा, कहीँ केही कुरा तलमाथि छैन। फेरि त्यो व्यक्तिले के भन्छ, प्रभु मैले तपाईँको नाम भूतहरू धपाइनँ र तपाईँको नाममा अगमबाणीहरू बोलिनँ र, नाम त येशू ख्रीष्टकै नाममा बोलेको नि गरेको काम त। संसारमा धेरै कुराहरू छ, अफकोर्स साँच्चै भन्दाखेरि संसारमा धेरै कुराहरू छ, रोग निको पार्ने धेरै चिजहरू छ। येशू ख्रीष्टको नाममा रोग निको पार्नेहरू छन्, उनीहरूलाई चिन्दैन भन्नुहुन्छ। किन भन्दाखेरि उनीहरूले अहिले मैले उहाँहरू चाहिँ गलत म ठिक भन्न खोजेको होइन, म पनि गलतै हो, तर म कसलाई ठिक भन्दैछु भन्दाखेरि परमेश्वरलाई मात्र ठिक भन्दैछु, येशू ख्रीष्ट मात्र ठिक भन्दैछु। आमेन, आमेन। येशू ख्रीष्टलाई ठिक भन्दैछु म अहिले म यहाँ बोलेर म ठिक भन्न खोजेको होइन। त्यहाँ व्यक्तिहरू जति पनि हुनुहुन्छ रोग निको, म एउटा कुरा भन्छु तपाईँलाई सिरियसली भन्दाखेरि, तपाईँलाई टाउको दुख्यो भने डक्टरले के दिनुहुन्छ? सिटामोल दिनुहुन्छ नि। जस्तो मलाई टाउको दुख्दाखेरि चाहिँ अर्को औषधि, हाम्रो शर्मिलालाई टाउको दुख्दाखेरि चाहिँ अर्को औषधि दिन्छ। टाउको दुखेको हो भने सिटामोलै सबैले, जुन मान्छे हो भने सबैलाई सिटामोलै दिन्छ। तर मैले बुझ्न नसक्ने कुरा के छ भन्दाखेरि, साँच्चै त्यो मान्छे रोग निको पार्ने हो भने सबैलाई निको पार्न सक्नुपर्ने हो नि। संसारमा हस्पिटलमा कहीँ पनि रोगी बिरामी नहुनुपर्ने हो नि, सबैजना त्यहीँ जाँदा हुन्थ्यो नि त, होइन र? लजिक छ नि, सोच्नु सकिन्छ, त्यसरी पनि बुझ्न सकिन्छ। सबैलाई एउटै वचन निको हुनुपर्ने हो नि, होइन र? उसलाई सिटामोल टाउको दुख्दाखेरि चाहिँ अर्को औषधि, उसलाई टाउको दुख्दाखेरि चाहिँ अर्को औषधि, अफकोर्स हुँदैन नि। टाउको दुखाइको मात्र कुरा गर्दैछु म, अब त्यहाँ त्यसमध्ये अरू पनि रोग छ भने त्यो रोग थपिँदै आउँछ, अर्को कुराहरू, त्यो औषधि थपिँदै जान्छ, त्यो अर्को कुरा हो। त्यसै कारणले गर्दाखेरि परमेश्वर येशू ख्रीष्ट मात्र ठुलो हुनुपर्ने हो। तर आज हामी संसारमा बसेर संसारकै येशू ख्रीष्टलाई पनि संसारभित्रै हालेर गाँजेर आफ्नै ढङ्गले के गर्ने हो कि कसरी गर्ने, बाइबलमा हेर्नुहुन्छ भने शैतानले पनि रोग निको पार्न सक्छ। स्पष्ट छ बाइबलमा हेर्नुहुन्छ भने तपाईँले यूहन्ना 4 अध्याय कि 5मा छ, त्यहाँनिर त्यो 38 वर्षको बिरामी छ, त्यहाँनिर येशू ख्रीष्ट आउनु हुँदैछ, त्यहाँ अरू मान्छेहरू त्यो स्वर्गदूतले पानी छसर्काइदिन्छ भनेर कुरिरहेछ। जब कि येशू ख्रीष्ट जो त्यो सबै रोगलाई निको पार्ने येशू ख्रीष्ट त्यहीँ हुनुहुन्छ, त्यहीँ हिँड्दै हुनुहुन्छ, त्यहाँ चासो छैन। तर त्यो स्वर्गदूत भनेको शैतान पनि को हो? स्वर्गदूत नै हो। भनेपछि अब कसको लागि पछाडि कुदिरहेछौँ हामी? त्यसै कारणले गर्दाखेरि एकदम सिरियसली गम्भीर भएर सोच्नु बुझ्नुपर्ने कुराहरू छ। हामी संसारको हिसाबले परमेश्वरलाई सोच्दैछौँ, जसको कारणले गर्दाखेरि हामीलाई एकदम गाह्रो छ। आत्मिक जीवन जिउँदै गर्दा कहिले ठिक छ, राम्रो काम गर्दा ठिक छ, नराम्रो काम गर्दा ठिक छ, तलमाथि छ क्या, not stable. वचन स्थिर छ वास्तवमा। म वचन स्थिर भएको त्यो येशू ख्रीष्टमा सर्नुपर्ने हो। अनन्त भएको म बाइबलमा स्पष्ट छ नि, येशू ख्रीष्ट हामीलाई के को लागि आउनुभयो? अनन्त जीवन दिनु आउनुभएको नि। तपाईँ यूहन्ना 3:16 सबैलाई थाहा छ। म कहिलेकाहीँ बाइबल यसो चर्चहरूमा कहिलेकाहीँ वेडिङको फोटोहरू खिच्न जाँदाखेरि देख्छु, वचनहरू पढ्दा मेरो मन एकदम चस्सो छुन्छ क्या, ओहो यहाँ यो वचन पनि रहेछ भनेर। तर त्यो अरू ठाउँ यसो भित्ताको भित्ता मात्रै छ क्या त्यो वचन, त्यो भित्तामा लेखेको वचन मेरो हृदयमा आउने भने कति आनन्द छ, हो कि भन्नुहोस् त? येशू ख्रीष्टले मलाई अनन्त जीवन दिन आउनुभयो भनेपछि म अनन्त छैन, म पापी छु, म दुष्ट छु। त्यो म चाहिँ अब के गर्ने भन्दाखेरि अनन्त भएको येशू ख्रीष्टमा छिर्ने हो, उहाँको रगतलाई विश्वास गर्ने हो। अब त्यो विश्वास कसरी गर्ने भन्दाखेरि अब म त त्यो कुरा यहाँ एन्ड गरिदिन्छु। यहाँ आएर परमेश्वरले विषालु सर्प हटाइदिनु भयो, हटाइदिनु भएन नि। यो तपाईँको शरीर हो, तपाईँको हाम्रो पाप हो, यो हाम्रो शरीर। तपाईँले तपाईँको शरीर हेर्दाखेरि तपाईँबाट कहिले पनि तपाईँ बाँचुन्जेल कहिले पनि चोरी कुरा सकिने होइन। कुनै न कुनै हिसाबले व्यभिचार गर्नुहुन्छ। अहिले तपाईँले विभिन्न धर्म कहिले न्युज आउँछ बेला बेलामा, विभिन्न ठुला ठुला भनाएका धर्मगुरुहरू पनि व्यभिचारमा फसेको, त्यो हत्यामा, गलत कर्ममा फसेको कुराहरू छ। इभन तपाईँले मैले रिसेन्टली हाम्रो यो बेन भन्ने एउटा मिनिस्ट्री छ, उहाँको त्यो अलिकति फल्स टिचिङ भनेर त्यो अलिकति युट्युबमा एउटा हालेको थियो, त्यो हेर्दाखेरि पनि त्यहाँ देखाएको थिएँ मैले। उहाँहरूलाई दोष लाउनु खोजेको होइन, तर उहाँहरू यो भित्र छ नि, यहाँ यत्तिको बिचमा कि यहाँ यत्तिको बिचमा बसेर हामी सेवकाई गर्दाखेरि त्यस्तो हुन्छ। यहाँनिर यहाँ हुनुपर्ने हो, यो मन्दिर सेवकाई, परमेश्वरको मन्दिर सेवकाई हुनुपर्ने, तर यहाँबाट सेवकाई भएको कारणले गर्दाखेरि समस्या समस्या छ। त्यसै कारणले गर्दाखेरि अब विश्वास कसरी लिने हो भन्दाखेरि म तपाईँलाई भनिदिन्छु, विषालु सर्प भनेको चाहिँ मेरो शरीर हो। म आज पनि तपाईँ भने त म पनि त चोरी नगर्ने मान्छे होइन नि, म बाँचुन्जेल गर्छु, कुनै न कुनै हिसाबले हुन्छ, म नचाहँदा नचाहँदा पनि हुन्छ। फेरि तपाईँलाई अहिले यसरी भन्दा गर्दा तपाईँलाई लाग्ला कि त्यसरी चोरेको चोरेको गर्ने, झुटो बोलेको बोले गर्ने लाग्ला जस्तो लाग्ला। त्यसको पनि इक्जाम्पल दिन्छु। मेरो गोजीमा पैसा पनि छ कि छैन आज, फेरि 10 रुपियाँ थियो होला, 10 रुपियाँ रहेछ। मसँग 10 रुपियाँ छ, मसँग पैसा छ भनेर म खर्च यो यतिले जति भनेर खर्च गरेको गर्दिनँ नि, मसँग पैसा छ भनेर। मलाई जतिखेर चाहिन्छ त्यतिखेर म पैसा युज गर्छु। त्यसरी नै हो हाम्रो हृदयमा पनि, मलाई जतिखेर चोर्नुपर्छ, जतिखेर झुटो बोल्नुपर्छ त्यतिखेर म झुटो बोल्छु, त्यतिखेर म झुटो चोरी गर्छु। बुझ्नुभयो? चोरी गरे गरे भन्ने कुरा होइन। अघि पनि भने संसारको रीतमा चाहिँ हामीले क्षमा माग्नुपर्छ, माफी माग्नुपर्छ गलत गर्दाखेरि। कहिलेकाहीँ राम्रो मनपर्छ, कहिले नराम्रो मनपर्छ, चलि नै राख्ने प्रोसेस हो। तर त्यही कुरा परमेश्वरको अगाडि चाहिँ चल्दैन। परमेश्वरले त्यो हेर्नुहुन्न। परमेश्वरले चाहिँ कसलाई हेर्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टलाई मात्र हेर्नुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै पवित्र हुनुहुन्छ भने अब मैले गर्ने चाहिँ के छ भन्दाखेरि यो मेरो यो विषालु सर्प भएको त्यो विषालु सर्पलाई हेर्नुपर्ने होइन, येशू ख्रीष्टलाई हेर्ने, काँसाको सर्पलाई हेर्ने। आमेन। अनिकाल छ भनेर अनिकालमा मन लगाउने होइन, त्यो अनिकाललाई समाधान गर्ने त्यो योसेफ भट्टमा जाने। आमेन। मैले मेरो पापपूर्ण मेरो शरीरलाई हेर्ने होइन, येशू ख्रीष्टले मलाई धर्मी भन्नुभयो भने म को हो? म को हो? आमेन। मेरो कारणले होइन, मेरो कर्मले हेर होइन, वचन यो पनि कसले गरिदिनु भयो? परमेश्वरले सबै गरिदिनु भयो त्यो जानेर नै। तर हामी फेरि के गर्छौँ? यहीँनिर के यो यहाँ यतिमै रुमलिरहेको छौँ, यहीँ यति भरमै रुमलिरहेको छौँ, यहीँ हराइरहेको छौँ। म चाहिँ परमेश्वर यसरी मैले पनि ए संसारमा जसरी क्षमा माग्छ त्यसरी क्षमा माग्दा भइहाल्छ होला नि, यो गर्दा हुन्छ होला, त्यो गर्दा हुन्छ होला नि, होइन? बरु धेरै बाइबल आज धेरै बाइबल पढेर हुन्छ कि मेरो पाप क्षमा गर्ने, अलिकति आत्मिक हुने। म पनि थकित भएको मान्छे हो सिरियसली भन्दाखेरि। आत्मिक जीवन जिउने क्रममा मलाई वचनको अलिकति क्रिस्चियनभन्दा बाहिर जाउँ भने पनि बाटो देख्दिनँ, क्रिस्चियनमै बसौँ भने पनि उकुस मुकुस छ, केही बुझिँदैन, धेरै कुरा नबुझ्ने कुराहरू छ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बाइबलमा बेर्सेबा तामार भन्ने व्यक्ति जुन, सरी, राहाब जुन बेस्या भन्ने शब्द छ नि बाइबलमा, अहिले गलत अर्थ नहुन्छ, बाइबलमा लेखेको शब्द हो। राहाब बेस्या पनि के छ भन्दाखेरि येशू ख्रीष्टको वंशावलीमा छ क्या। बेस्या जस्तो व्यक्ति पनि, तामार पनि, जसले आफ्नै ससुर बाउसँग सहवास गरेर सन्तान जन्माएको थियो। त्यस्ता व्यक्तिहरू येशू ख्रीष्टको वंशावलीमा छ। बुझ्न सकिन्छ? यो तपाईँले यो कन्सेप्टबाट हेर्नु भने बुझ्नै हुन्न, तपाईँहरू पागल हुनुहुन्छ। बरु यो क्रिस्चियनै गलत रहेछ, झुटो रहेछ भन्ने सकियो, लास्टमा भन्ने त्यति हो। यो यत्तिको यो छ नि, यो घेराभित्र हेर्नुभयो भने, तर तपाईँले यो ओभरअल घेराबाट हेर्नुहुन्छ भने बल्ल तपाईँले बुझ्नुहुन्छ, किन रहेछ त, म पनि त्यो बेर्साबा जस्तो व्यक्ति हो, म पनि त्यो तामार जस्तो व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि आज तपाईँले म आज हामी जति पनि धर्मी भनेको व्यक्तिहरू छौँ नि, म त्यत्तिकै धर्मी भनेको होइन, मेरो कर्म हेरेर होइन। मैले विषालु सर्प जस्तो आफैले डस्छ नि, डस्दैन तपाईँहरूलाई? मैले गलत गर्दाखेरि मलाई ओहो मैले किन गलत डस्दैन? हामीलाई आफैले आफूलाई डस्छ त्यो विचारहरूले आफैलाई, अरूलाई कतै जानु पर्दैन। तपाईँले गलत गर्नुभयो भने आफैले गरेको गलतले कतिपय कुरा अर्कालाई भन्नु पनि सकिन्न, तर नभनेको गलत कुराले पनि आफैले भित्र बोलिराखेको हुन्छ नि भित्रभित्र। त्यही हो विषालु सर्प। अब त्यहाँ हेर्ने होइन, तपाईँले गलत गर्नुभयो भनेर त्यो विषालु सर्पलाई हेर्ने होइन, येशू ख्रीष्टलाई हेर्ने, त्यो काँसाको सर्पलाई हेर्ने, तब बल्ल बाँच्छ। फेरि उहाँले काँसाको सर्प त्यहाँ छ, तर मान्छे कसरी मर्छ भन्दाखेरि यो विषालु सर्पबाट भाग्न खोज्दा चाहिँ मर्ने। कति कहाँसम्म भाग्ने? जताततै विषालु सर्प छ। जताततै म अघि पनि मैले भने, मैले चोरी गरिनँ भने झुटो बोल्छु, झुटो बोलिनँ भने म व्यभिचार गर्छु, व्यभिचार गरेँ भने म हत्या गर्छु, ईर्ष्या गर्छु, लोभ गर्छु, लालच गर्छु, एउटा गरेँ भने अर्को गरेकै हुन्छ। It won't end, कहिले पनि सिद्धिँदैन यो, चलिरहेको छ एकपछि अर्को, एकपछि अर्को। अनि मैले अघि पनि फेरि हामी के गर्छौँ, म यहाँनिर हेर्छु, मैले चोरी, म चोरी गरेँ भनेर हेर्छु, मैले ईर्ष्या गरेँ, म ईर्ष्या गरेँ भनेर सोच्छु।
त्योभन्दा अगाडि यहाँनिर छ, यहाँ बुझ्नुभयो? बाइबलमा भएको परमेश्वरको मन हो यो। यही मन मैले तपाईँलाई बाँडिदिने हो। म पनि तपाईँहरू जस्तै नै हो, बुझ्दै हुनुहुन्छ? अनिकालमा मन लगाउने होइन, अनिकाल भएन अनिकाल भयो, ओहो अब त हामी मर्छौँ भने त्यहाँ मन हुने। योसेफ छ यहाँ, योसेफ छ त्यहाँ, मिश्रमा जानु पऱ्यो नि। उसको दाजुभाइहरू पनि के थियो, ऊ अनिकाल भयो भनेर त्यहाँ ऊ जाति त्यहाँ बसेको होइन, मिश्र देशमा गयो, योसेफकोमा गयो। योसेफकोमा जाँदाखेरि आफैले बेचेको मान्छे रहेछ, ल आफ्नै भाइ छ, कस्तो हुन्छ? तर योसेफ फेरि कस्तो थियो, योसेफको मन चेन्ज भइसकेको थियो। योसेफ योसेफ थिएन, अब को थियो? योसेफ येशू हुनुहुन्थ्यो। योसेफ पुरानो योसेफ भइदिएको भने चाहिँ आफ्नो दाजुभाइले एक चुट्की मारिदिन्थ्यो। पहिलाको योसेफ हो भने त्यो अगाडि खाल्डोमा हालिदिएको योसेफ थियो नि, त्यो खाल्डोमा हालिदिएको योसेफ भइदियो भने चाहिँ त्यतिखेर एक चुट्की मारिदिन्थ्यो। तर योसेफ अब के थियो? योसेफ होइन, येशू थियो। येशू भएको कारणले गर्दा येशूको मन के हो? सबैलाई स्वीकार्ने। तपाईँ जतिसुकै दुष्ट हुनुहोस्, तपाईँ हत्यारा हुनुहोस्, तपाईँ व्यभिचारी हुनुहोस्, तपाईँ ड्रग एडिक्ट हुनुहोस्, जोसुकै व्यक्ति हुनुहोस्, सबैलाई कसले कसको छत्र छाया छ? येशू ख्रीष्टभित्र शान्ति छ, विश्राम छ। उहाँले हामीलाई स्वीकार्नुहुन्छ। संसारको मान्छेले स्वीकार्न सक्दैन हामीलाई। सिरियसली, यहीँ पनि हाम्रो मण्डलीभित्र पनि हामी फरक फरक गलत कर्म गरेका व्यक्तिहरू छौँ। त्यो कुरा संसारको मान्छेले हामीलाई स्वीकार्न सक्दैन, तर कसले स्वीकार्नुहुन्छ? येशू ख्रीष्टले, परमेश्वर। तपाईँले यहीँ पनि हेर्नु भने योसेफको त्यो दाजुभाइहरू मात्र होइन, दाजुभाइहरू मात्र आएको होला त्यहाँ, त्यो अनिकालमा आयो होला, त्यो हत्यारा पनि आयो होला, गुन्डाको ग्याङ लिडरहरू पनि आयो होला। आउँदैन र त्यहाँ खान नपाएपछि आउँदैन? आउँछ। ग्याङ लिडर हुन्छ नि त्यो पुरा, त्यो तरल सरल बोकेर ल हामीलाई फ्रीमा खानिदियो। त्यहाँ यहाँ कहिले हुन्छ नि कि यस्तो ठेकापट्टा पऱ्यो भने एउटा ठुलो बिल्डिङ लाग्यो नि त, गुन्डाहरूको चर्तीको लागि पुरा भिड लाग्छ, हामीलाई यति पर्सेन्ट दियो भनेर। त्यस्तै यो अनिकालको बेलामा पनि थरी थरी थरीको मान्छे आउँछ। तर के गर्यो योसेफले? सबैलाई स्वीकारिदियो, सबैलाई दिएर पठाइदियो। आमेन। त्यही हो येशू ख्रीष्टको मन हो। यो चाहिँ परमेश्वरको मन हो। कति धन्यवादी कुरा छ बुझ्ने हो भने साँच्चै हाम्रो हृदयमा यो वचन हो भने अहिले नै तपाईँको मनमा म स्वर्ग जान सक्ने साहस हुन्छ। किन? येशू ख्रीष्टको रगतले। मेरो कर्म हेरेर, मेरो विषालु सर्पलाई, मेरो विषालु सर्प भएको मेरो मनलाई हेरेर होइन, लगातार डसिराख्ने, राम्रो काम गर्दा हो बालकुमार तैँले राम्रो काम गरिस्, अरूले भन्नु पर्दैन क्या, कसैले आएर प्रशंसा गरिदिनै पर्दैन, आफैले आफूलाई हो बालकुमार आज तैँले राम्रो काम गरेछस् नि, ओहो आज तैँले यहाँ उभिएर प्रचार गरिरहेछस्, तैँले त राम्रो काम गरिरहेछस् आज, कसैले भनिदिनु पर्दैन। अटोमेटिकली म आफैले आफैलाई मलाई भन्छु। अनि फेरि गलत काम गर्दाखेरि के हुन्छ? बालकुमार तैँले गलत काम गरिस् नि, यो आज कसैलाई गएर भन्नुपर्ने पो हो कि कसैलाई भन्न नपर्ने पो हो कि, यो भनौँ कि नभनौँ, भन्यो भने फेरि के भन्ने होला, होइन मनमै होस्, परमेश्वरले मेरो मन जानिहाल्नुहुन्छ होला नि। धेरै कुरा दिमागमा खेल्छ क्या, अब भन्नै सकिन्न। तर त्यो खेल्नुभन्दा पनि अगाडि के हुन्छ, मैले गरेको कर्म जुन छ नि त्यहीँ बिग्रिसक्यो, त्यहीँ दुष्ट भइसक्यो। त्यसै कारणले गर्दाखेरि मेरो विषालु सर्प जस्तो मेरो सोच, मेरो विचार, अझै पनि तपाईँलाई डाउट लाग्छ भने त्यो तपाईँको विचार मात्रै हो। यो परमेश्वरको बाइबलमा भएको परमेश्वरको मन हो। परमेश्वरको मन तपाईँको हृदयमा आउँछ भने अघि पनि भने बाइबलमा स्पष्ट छ। अहिले मैले बोल्दै गर्दाखेरि म इन्साफ गर्ने व्यक्ति होइन, मसँग त सामर्थ्य छैन, म तपाईँहरू जस्तै हो। तर वचनको इन्साफ, परमेश्वरको इन्साफ, किनभने बाइबल नै परमेश्वर हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ भनेपछि उहाँले अलरेडी इन्साफ गरिसक्नु भयो नि। नत्र त उहाँले हामीलाई, मलाई पनि के लाग्थ्यो, त्यो मुख्य पकाउनेको त्यो माथिको त्यो रोटीको टोकर, के अरे रोटी माथिको त्यो उडाइदियो भए हुन्थ्यो नि त, होइन फाल्दा भए हुन्थ्यो नि त, अरूले आएर क्या बाँचिन्थ्यो नि त। तर त्यो होइन, बाइबलमा के छ भने तपाईँ हाम्रो हृदयमा को स्थापित छ? यस साँचो रूपमा येशू ख्रीष्ट स्थापित छ कि छैन? येशू ख्रीष्ट स्थापित हुने हो भने बल्ल म स्वर्ग जान सक्छु। तर म स्थापित छु भने हामी कहाँ जाने हो? नर्क। स्पष्ट छ, इन्साफ यहाँ छ। मैले गरेको होइन, वचनको कुरा, वचनमा आधारित भएर बोल्दछु, परमेश्वरको मन भन्दैछु। मसँग इन्साफ गर्ने ताकत छैन, म पनि त्यो इन्साफभित्रै परेको व्यक्ति हो। म पनि त्यो इन्साफभित्रै परेर म आज धर्मी भनेर हिँडेको मान्छे हो, येशू ख्रीष्टको रगतले। आमेन। त्यसै कारणले गर्दाखेरि फेरि पनि लास्टमा भन्दैछु, आफ्नो विषालु सर्प जस्तो मेरो शरीरलाई हेर्ने होइन, जसले लगातार डस्छ। मैले गलत काम गर्दाखेरि पनि डस्छ, नराम्रो काम गर्दाखेरि पनि ओहो तैँले यस्तो किन गरिस्, राम्रो काम गर्नु ओहो तैँले राम्रो काम गरिस्, बुझ्दै हुनुहुन्छ? त्यसै कारण यहाँ मन लगाउने होइन कि लगातार हेर्ने कहाँनिर हो? काँसाको सर्पमा, येशू ख्रीष्टमा हेर्नु पऱ्यो। कता भयो? यहाँ रहेछ, यहाँ हेर्नु पऱ्यो। मैले गलत काम गर्दाखेरि पनि होइन, अलिकति वार हुन्छ, युद्ध हुन्छ मनमा। सुरु सुरुमा सुन्दाखेरि चाहिँ अलिकति फ्याट्टै सजिलो हुँदैन।
वचन र त्यो आफ्नो विचारबिच लडाइँ हुन्छ। अब कसले जित्ने? तपाईँको विचारले जित्यो भने यो वचन कहाँ हो, कहाँ हो, यो त यहाँनिर आँखा पनि अनुहार पनि देखाउन आउनुहुन्न। तर तपाईँको हृदयमा यो वचनले जित्यो भने त्यो वचनले दिने खुसी, वचनले दिने आशा, आनन्द। किनभने बाइबलमा के छ भन्दाखेरि वचन मात्रै स्थिर छ क्या, बुझ्नुहुन्छ? बाइबल वचन मात्र अटल छ, स्थिर छ भनेपछि म स्थिर भएको ठाउँमा बस्ने हो, अनि बल्ल म पनि के हुन्छु? स्थिर हुन्छु। येशू ख्रीष्ट अनन्त हुनुहुन्छ, म पनि अनन्त जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभयो। म अब आफ्नो अनन्त जीवन जिउने खोज्ने होइन क्या मेरो कर्मद्वारा, बुझ्नुहुन्छ? म अनन्त जीवन दिनुभएको थियो येशू ख्रीष्टभित्र, येशू ख्रीष्टको धार्मिकताको लुगा लगाउने जाने। आमेन।
Amen.
यसरी चाहिँ हामीलाई परमेश्वरले धार्मिक ठहराउनु भयो। यो परमेश्वरको बुद्धि हो, परमेश्वरको काम एकदम बृहत् छ। अहिले भन्दा गर्दा तपाईँ विश्वास लागोस् नलागोस् त्यो तपाईँको गलत हो। फेरि मैले तपाईँहरूको मनमा गएर यसरी घुचाएर निकाल्ने सक्ने केही ताकत पनि छैन। वचन हो, यो आवाज, यो परमेश्वरको वचन छिर्ने automatically way of thinking, way of त्यो लुकिङ नै चेन्ज हुन्छ क्या। पहिलो कुरा चेन्ज के हुन्छ? तपाईँले आफैले आफूलाई हेर्ने कुरा नै चेन्ज हुन्छ पहिला, बुझ्नुहुन्छ? तपाईँले आफूले आफूलाई जसरी हेर्नुहुन्छ नि, म कति कहिले राम्रो कहिले नराम्रो कुरा हेर्ने, वचनद्वारा आफूले आफूलाई हेर्नुहुन्छ। अनि त्यो वचनले तपाईँले आफूभित्र येशू ख्रीष्ट पाउनुहुन्छ, अनि त्यो येशू ख्रीष्टले तपाईँहरूको जीवनमा काम गरिदिनुहुन्छ। आमेन।
Amen.
येशू ख्रीष्ट मरेको मरे हुनु भएन, उहाँ के भन्नुभयो? फेरि जीवित हुनुभयो, ताकि हाम्रो हृदयमा जीवनमा काम गर्नको लागि। धार्मिक केद्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। लगातार यही बाटोमा डोराउनुहुन्छ उहाँले। तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले मान्नुहोस् नमान्नुहोस्, बाटो यही हो, हिँड्नुपर्ने बाटो यही स्ट्रेट छ, सिधा छ, दायाँ बायाँ छैन, तर अनन्त छ। आमेन।
Amen.
येशू ख्रीष्ट हुनुहुन्छ। हुन्छ, म प्रार्थना गर्नेछु अनि हाम्रो यो आजको यो सेसनलाई सकाउनेछु।